विदेशमा समेत नाम कमाएका स्वर्णिम वाग्ले अर्थमन्त्री भएका छन्। अर्थमन्त्री वाग्लेमाथि 3 करोड नेपालीको आशा छ। अब बालेन सरकारलाई सफल बनाउने सबैभन्दा ठूलो जिम्मेवारी वाग्लेको काँधमा छ। यदि देशको अर्थतन्त्र माथि उठ्यो भने देश आफै बन्नेछ। अर्थमन्त्री वाग्लेले पनि निकै राम्रो योजना बनाएका छन्। अर्थमन्त्री वाग्लेले आगामी 5-7 वर्षभित्र नेपालीहरूको प्रति व्यक्ति आय बढाएर 3000 अमेरिकी डलर बराबर बनाउने योजना बनाएका हुन्। त्यसका लागि आगामी वर्षहरूमा औसतमा 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य वाग्लेको छ। यदि वाग्लेको योजना सफल भएको खण्डमा गरिब परिवारको एकजना सदस्यले पनि एक वर्षमा 4.5 लाख भन्दा बढी कमाउनेछ। चालु आर्थिक वर्ष 2082-83मा नेपालीको प्रति व्यक्ति आय 1513 अमेरिकी डलरमा सीमित हुनेछ। त्यसपछि 2084 देखि प्रति व्यक्ति आय बढ्नेछ। त्यस्तै वाग्लेले आगामी आर्थिक वर्षबाट 7% आर्थिक वृद्धि हासिल हुने बताएका छन्। नेपालको 3 दशकको औसत आर्थिक वृद्धि 4.2% मात्रै छ। अर्थमन्त्री वाग्लेले त्यसलाई बढाएर 7% पुर्याउने दावी गरेका हुन्। यो योजना सफल बनाउन विद्युतको कुल जडित क्षमता आगामी 5 वर्षभित्र 15,000 मेगावाट पुर्याउने।